हेलो साथी हो, यो कोसीको माछा हो, सुकाएर राखेको छ। यसलाई पछि भुटेर खानुपर्ने छ। यहाँ काम गर्नेले टेन्ट लाउँदैछ। हेलो साथीहरू, हामी जोर्तीघाटमा काम गर्छौँ। अनि यहाँ कुनै मान्छेले टेन्ट लाउँदैछ। हामी चाहिँ यहाँ बस्छौँ। दुःख सुख चलिरहेको छ। 11 बजी ब्रेक हुन्छ। अनि खानासाना भातहरू खाएर 12 बज्छ अनि 1 बजी काममा जान्छौँ हामी। अनि यहाँ चाहिँ काम गर्ने मेरो मामाले टेन्ट लाउँदैछ। यहाँ मजाले टेन्ट लगाइरहेको छ। अब त्यहीँ हुन्छ उनीहरूको गुजारा। हाम्रो चाहिँ यस्तो छ। तर म चाहिँ यहाँ माथि एउटा घर छ, यहाँ सुत्छु। मेरो सुत्ने ठाउँ चाहिँ त्यहीँ हो, उ त्यहाँ दिएकोमै। काम यहाँ रोकेन भने जोर्तीघाटमा झोलङ्गे पुल अलमोस्ट माघमा कम्प्लिट हुन्छ। तर कोही घर गयो भने, मान्छे कम भयो भने अलिक टाइम चाहिँ लाग्छ। मान्छेहरू घर वारदार गरिबस्छ, दाइ मामाहरू। दिनको 1000 रुपियाँ हो, 5 बजी छुट्टी हुन्छ। आरामले गर्दैछु। मेरो दाइ मामाहरू उहाँ आराम गरिराख्नुहुन्छ। दाइ पर्छ, म दाइ मामा पर्नेछ सबै। यहाँ बसिरहेको अङ्कल हो, टेन्ट बनाउने मामा हो। यहाँ बाख्रा गाई गोरु छ, सबै खोलेपछि सामानहरू यहाँको सबै चाटेर, भाँडाकुँडा चाटेर खत्तम पारिदिन्छ। त्यसैले खाना खाइसकेपछि सबै बोरामा प्याक गरेर माथि राख्नुपर्छ, नत्र सबै खत्तम पारिदिन्छ। कुकुर, बाख्रा, गाई गोरु, के गर्नु घर नभएपछि। अझै टेन्ट बनाउँदैछ त्यसकै सेफको लागि, बाख्राहरू नपसोस् भनेर, गोरुहरू नपसोस् भनेर, गाई गोरुहरू। सही भएछ, टेन्ट लगाएको छ, बबाल भएछ। नाम चाहिँ जोर्तीघाट हो। त्यसैले यहाँ चाहिँ एउटा मात्रै घर छ, त्यसैले गाई गोरु बाख्रालाई सबैलाई खुल्ला छोडिदिन्छ अनि आफै चर्छ। त्यसैले अब हामी त अब काम गर्न आएको हाजिरा, हाम्रो सामानहरू सबै खतम पारिदिन्छ, छोडेर जान्छौँ, त्यस्तोमा बस्नुपर्ने छ। त्यसैले सबै लुकाएर जानुपर्छ, नत्र त खतम पारिदिन्छ। साथीहरू, मलाई सपोर्ट गर्नुहोला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु। को कोले सब्सक्राइब गर्यो, लाइक गर्यो, म हेरिरहेको छु। म पनि सपोर्ट तपाईँहरूलाई गर्छु, म अरूलाई सपोर्ट नगर्ने होइन, गर्ने हो। कस्तो अमेजिङ छ यो ठाउँमा, एउटै घर छ, यस्तो डाँडाहरू छ, त्यहाँ बिचमा कोसी छ, झोलङ्गे पुल अब बन्दैछ। अब चाहिँ मान्छेहरू आउँछ होला यहाँ। अहिले यो ठाउँमा त होसियारले बस्नुपर्ने भन्छ, जङ्गलमा चितुवा आएको छ भन्छ, बाघ, चितुवा घरमा फोटो पनि टालेको छ है। जाँदैछ अब गोरु गाई, गोरु कि गाई, यहाँ गएर सबै खतम पार्छ यसले। अब जाँदैछ, त्यसरी गएर सबै खतम पार्छ। त्यसैले सामान चाहिँ माथि राख्छ हामी। यसरी चाट्दैछ सिलौटा, अब चाट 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 हामी धोएर खान्छौँ मजाले। जति कुटौँ भने पनि सानो। कहिले हाम्रो सबै खतम पारिदिनु खोज्दैछ रासनहरू। किन? हेलो गाई गोरुहरू, हेलो, यहाँ हेर, हान्ने भाग। यहीँ राति आउँछ भन्छ चितुवा। घरको दरवाजामा फोटो टाँसिरहेको छ, राति नहिँड्नु भनेर। मान्छेहरूले छाप पनि भेट्यो भन्यो भन्छ, यसको गु पनि। यो कहिलेको पुरानो घर, घरमा चाहिँ अब ठेकेदार बस्छ। अनि कोसीको उतापट्टि चाहिँ अझ एउटा घर छ। त्यति नै हो यो जोर्तीघाटमा दुईवटा घर। यो चाहिँ आँटारी भनिन्छ।
यत्रो ठुल्ठुलो हुन्छ, गिलो गिलो हुन्छ, पाकेपछि मिठो हुन्छ। फर्स्टमा खाँदाखेरि त मलाई मिठो लागेको थिएन, अहिले चाहिँ पाए पनि खाम कस्तो खानु लाग्दैछ। यत्रो ठुल्ठुलो हुन्छ, अस्ति खाएको थिएँ एउटा, मजा आउँछ। टिपेर राख्नुपर्छ ठुलो, यत्रो ठुल्ठुलो पायो भने 3-4 दिनमा पाकिहाल्छ। वार्निङ हो यो, वार्निङ हो यो। पेट्रोल ड्रिल हान्नुलाई चाहिन्छ यो जेनेरेटर, पम्प, खुकुरी, हँसिया। म चाहिँ यहाँ अहिले सुतिरहेको छु। यस्तो गुजारा चलिरहेको छ। सुर्तीकाठको एउटै घर हो यो। सागहरू छ बगानमा, कच्चु थुप्रै छ। हाम्रोमा सुँगुर थियो, यस्तो रोप्नु पर्ने छ हामी पनि। यो चाहिँ यो खोइ के हो, मुनि चाहिँ सुर्तीहरू छ। घरको अलमारी बनाउँदैछ यहाँ चाहिँ, यहाँको घरको मान्छेहरूले त्यहाँ लाउनुलाई उता काट्दैछ। साथीहरू, म चाहिँ यहाँ बसेर घाम तापिरहेको छु। भरे घाम नलाग्ने ठाउँमा गएर काम गर्नुपर्नेछ। यहाँ यस्तो डाँडाहरू छ, डाँडाहरूले घाम पुरा छेक्छ। अहिले हामीहरू काम गर्ने ठाउँमा त्यहाँ पुरा घाम छेकिरहेको छ। बिहानमा काम्नुपर्छ। यति चाहिँ पुरा यतातिर घाम लाग्छ। अनि पछि अब यो साइड पनि काम गर्नुपर्ने हुन्छ। यो साइड पनि काम गर्दाखेरि त घामले त्यति बेला चाहिँ पोल्छ होला। अहिले त म घामै दिनभरि काम गर्नु छ, सिमी काम, घामै भेट्दिनँ। अनि आज चाहिँ घाम ताप्दै बसेको यहाँ। अब मान्छेहरू आइसक्यो, घाम ताप्ने भइसक्यो। अब गएर सिमेन्ट बोक्नुपर्ने छ, तिनजना चलिरहेको। ओहो हो, अब गएर सिमेन्ट बोक्ने हो। ल, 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 ल। अब टाढो पर्नु छ, उतापट्टि घाम छैन। कहिले खतम हुन्छ यो काम, कहिले घर जाने थापेर। घाम ताप्दै। आउँदैछु है म सिमेन्ट बोक्नु। घाम खतम, घाम गयो। काम गर्ने ठाउँमा यस्तो जाडो छ, घाम गइहाल्छ। मामा, अलिक। हेलो टिम, टिमहरू त बसिरहेको छ, सिमेन्ट छैन, सिमेन्ट बिना काम चल्दैन। उनीहरूले पर्खिँदैछ। है साथी हो, आजलाई यति नै। अब गएर सिमेन्ट बोकिहाल्नुपर्छ, काम छिटो गर्नुपर्छ, ढिलो गरेर हुँदैन, छिटो गरेर पनि खास हुँदैन, नर्मली काम गर्नुपर्छ। हाम्रो काम साथी हो चलिरहेको छ मजाले। भिडियो बनाउँदा बनाउँदा थाकिसकेँ, तर काम खतम भइरहेको छैन। सिमेन्ट घोलेर ढुङ्गासँग हालिदिँदैछु।
सङ्क्रान्तिमा घर जाने होइन?
सङ्क्रान्तिमा खतम हुन्छ होला यो काम।
अगाडि चाहिँ अब जानु पर्छ। कति आउनु र स्वयं
जस्तो छ।